हेलो एभ्रिवान, नमस्ते। आजको रेसिपी छ एकदमै खास। आजको रेसिपी यति स्वादिलो छ अनि अहिलेसम्म ग्यारेन्टीको साथ भन्न सक्छु, न त हेर्नुभयो होला न त खानुभयो होला। त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि आजको रेसिपी हाम्रो पालुङ्गोबाट बन्छ। यो पालुङ्गो चाहिँ मैले राम्रोसँग केलाएर पखालेर अब यसलाई मसिनो मसिनो काटिहाल्छौँ। आजको रेसिपी छ पालुङ्गोको, तर पालुङ्गोमा एकदमै अलग तरिकाको पालुङ्गो बनाउँछौँ जुन कि खानामा यति मिठो हुन्छ, यति मिठो हुन्छ। अनि मिठो त मिठो हुन्छ, पकाउन त्यति नै सजिलो छ। त अब पालुङ्गो काटिसकेपछि, पखालेर काटिसकेपछि एउटा बाउलमा राख्छौँ। अनि आँपको सिजन चलिराखेको छ, त मैले यहाँ एकदमै यसको स्पेसल पालुङ्गो बनाउनको लागि मेन इन्ग्रिडियन्ट भनेको आजको हाम्रो आँप हो। काँचो आँप सबैको बारीमा होला, घरमा होला, अनि छैन भने बजारमा पनि पाइराखेको छ। यो मैले बजारबाटै लिएर आएको थिएँ पालुङ्गो पनि, अनि सँगै काँचो आँप पनि लिएर आएको थिएँ। यसको बोक्रालाई निकालिदिन्छौँ अनि यसलाई पातलो पातलो काटिहाल्छौँ। काटिसकेपछि हामी सबै पालुङ्गोको बिउ चाहिँ, सरी, आँपको बिउ निकालिदिन्छौँ अनि बाउलमा आँप पनि हाल्छौँ। यहाँ मैले एउटा टमाटर लिएको छु, सँगै टमाटरको दुईटा आलु लिएको छु अनि यो एउटा प्याज पनि सँगै लिएर हामी बाउलमा पुरै राखिहाल्छौँ। हजुरहरू सोच्नुभयो होला कि के भइरहेछ यो बाउलमा किन सबै राखिरहेको, तर हजुरहरूले त अहिले बिस्तारै सबै थाहा हुन्छ के म गर्दैछु। एकदमै नयाँ तरिकाबाट अनि एकदमै स्वादिलो तरिका छ आजको रेसिपीको। त यसमा मैले यहाँ 1 कप जतिको बेसन हाल्दैछु। हालिसके 1 कप जति मैले बेसन राखेँ, स्वाद अनुसार नुन अनि आधी चम्चा जतिको बेसार अनि सँगै धनियाँ पाउडर 1 चम्चा अनि आधी चम्चा जिरा पाउडर पनि सँगै राखेँ मैले, अनि आधी चम्चा रातो धुलो खुर्सानी। अब यसलाई हामी मजाले मिक्स गरिदिन्छौँ राम्रोसँग पुरै बेसन अनि पालुङ्गोमा, आलुमा, प्याजमा, टमाटरमा सबैमा मिक्स गर्नको लागि हामी मजाले मिक्स गरिहाल्छौँ। ढाडोले, चम्चाले या त सजिलो हुन्छ भने हातबाट पनि मिक्स गर्दा हुन्छ। हामीले मतलब छ खालि मिक्स गर्नलाई मजाको मिक्स हुनुपर्छ। तलमाथि गरेर हामी मजाले पुरै मिक्स गरिहाल्छौँ। मैले यहाँ राम्रोसँग मिक्स गरिसकेको छु, हेर्न सक्नुहुन्छ पालुङ्गो चाहिँ हाम्रो अलमोस्ट आधी गलिसकेको छ। मिलाउँदा मिलाउँदा हाम्रो पालुङ्गो गलिहाल्छ। अब यसलाई हामी 5 मिनटको लागि छोडिदिन्छौँ यत्तिकै। 5 मिनट भइसकेपछि मैले यहाँ कुकरमा पुरै पालुङ्गो, टमाटर, प्याज अनि आँप सबै जुन हाम्रो मिलाएको थियो त्यसलाई हामी अब कुकरमा हालिदिन्छौँ। सबै अब मसलाहरू, नुनहरू सबै हामी हालेको थियौँ पहिल्यै, अब केही पनि हाल्नु पर्दैन, मात्र 1 गिलास जतिको पानी हाल्नुहोला। यो पानी चाहिँ जुन मैले मिक्सिङ बाउलमा मिक्स गरेको सबै सागमा, त्यसमा पानी राखेँ 1 गिलास अनि यसमा माथिबाट हामी पालुङ्गोको कुकरमा हालिदिन्छौँ पानी। अनि त्यसपछि अब यसलाई हामी बिर्को बन्द गरेर दुईटा सिटी लगाउँछौँ। दुईटा सिटी लगाइसकेपछि यसलाई हामी खोलेर हेर्छौँ। हाम्रो आलु, टमाटर अनि पालुङ्गोहरू पुरै राम्रोसँग पाकिसकेको छ। अब हामीले के गर्नु छ, केही धेरै गर्नु पर्दैन। अनि बेसन हालिसकेपछि हेर्न सक्नुहुन्छ झोल कस्तो मिठो देखिराखेको छ। अब हामीले आलुलाई थिचेर धेरै मसिनो गर्दैनौँ, हल्का त्यसलाई आलुलाई हामी फुटालिदिन्छौँ। आलुलाई मात्र, टमाटर त हाम्रो यत्तिकै गलिसकेको छ, आलुलाई थोरै फुटालिदिन्छौँ, एकदमै थिचेर लेदो बनाउनु छैन। यसरी यत्तिको हामी आलुलाई फुटालिदिन्छौँ। फुटालिसकेपछि एउटा कचौरामा पुरै निकालिहाल्छौँ। कन्सिस्टेन्सी हेर्न सक्नुहुन्छ कस्तो मिठो हाम्रो झोल पनि छ अनि आलु पनि राम्रो भइसकेको छ। अब कराही तताउँछौँ, तेल राख्छौँ। मैले यहाँ 3टा ठुलो चम्चाको तेल राखेँ, आधी चम्चा जिरा फुराएँ अनि लसुन र अदुवा काटेको फुराइदिएँ। फुरिसकेपछि हामीले जुन तरकारी पकाएको थियौँ त्यसलाई राम्रोसँग तड्का लगाइदिन्छौँ। अदुवा र लसुनको अनि जिराको तड्का लगाइसकेपछि आजको हाम्रो पालुङ्गो भइसक्यो रेडी। अब यसलाई पकाउन छैन। तड्का लगाइसकेपछि मजाको यो पाकेको पहिल्यै थियो, पानीहरू केही पनि एड गरेको छैनौँ हामी। अनि यो मजाको पाकेको थियो अनि तड्का मात्रै हामीले लगाउनु, दालमा जसरी लगाउँछौँ त्यस्तै अदुवा र लसुनको अनि जिराको तड्का लगाइसकेपछि राम्रोसँग हामी मिक्स गरिदिन्छौँ। 1 देखि 2 मिनटसम्म एकछिनको लागि चलाएर मिक्स गरिहाल्छौँ। अनि ग्यासको फ्लेम मैले अफ गरिसकेँ। अब यसलाई हामी सर्भ गर्छौँ। त हेर्न सक्नुहुन्छ कस्तो मिठो आजको रेसिपी पालुङ्गोको एकदमै नयाँ एकदमै स्वादिलो पाकिसक्यो। एकचोटि अवश्य ट्राई गर्नु। यदि मेरो भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब।